नेपालको इतिहास विभिन्न कालखण्डमा ठुल्ठुला जनताका विद्रोह हुँदै अगाडि बढेको छ। खास गरी लोकतान्त्रिकरणको प्रक्रिया जुन 7 साल आसपासबाट सुरु हो, त्यति बेला बिपीहरूको नेतृत्वको विद्रोह, 46-47 सालमा फेरि जनताले आम रूपमा गरेको चाहिँ विद्रोह, दोस्रो, तेस्रो 52, 62, 63सम्म जनयुद्ध र जनआन्दोलनको रूपमा ठुलो विद्रोहले जुन राजनीतिक परिवर्तन ल्याएको थियो, त्यसपछिको आर्थिक सामाजिक परिवर्तन त्यही गतिमा हुन सकेन र त्यसले कुनै न कुनै ढङ्गले त्यो हल गर्नको निम्ति अर्को विद्रोह हुनुपर्थ्यो। र 2082मा आएर जेनजी भनिने यो 27-28 वर्ष मुनिका जुन युवाहरू छन् तिनीहरूको नेतृत्वमा फेरि अर्को विद्रोह भयो। यस अर्थमा यो नेपाली इतिहासको लोकतान्त्रिकरणको चौथो ठुलो विद्रोह हो र यसलाई त्यही ढङ्गले बुझ्नुपर्छ। अब विद्रोह भनेको नापे तौले जस्तो हुँदैन, कोही मान्छे यो क्षति भयो के भयो कताबाट परिचाल्यो के भने सुरु त्यसरी हेर्ने होइन। मुख्य कुरो चाहिँ समाजमा जुन विद्यमान समस्याहरू छन् त्यो समाधान गर्नको निम्ति जनताले विद्रोह गर्छन्। पहिले राजनीतिक अधिकारका विद्रोह थिए 7 साल, 46 साल र 52, 62, 63सम्मका राजनीतिक अधिकारका थिए। 72 सालमा संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि राजनीतिक अधिकार र जनताले आफ्नै संविधान बनाएर सार्वभौम बनिसकेपछि त्यो चरण पुरा भयो सापेक्ष ढङ्गले। तर राजनीतिक अधिकारले मात्रै खाना पेट त भरिँदैन। त्यसको निम्ति आर्थिक सामाजिक रूपान्तरण, मुख्यतः आर्थिक क्रान्ति जुन हुनुपर्थ्यो त्यो गर्न नसक्दा युवाहरूमा चाहिँ एउटा आम असन्तुष्टि आयो। बेरोजगारी, स्वदेशमा राम्रो शिक्षा दीक्षाको चाहिँ अभाव, विदेश जानुपर्ने अवस्था, जनताका फेरि ठुलो जुन यो बिचमा डिजिटल क्रान्तिले जुन आकाङ्क्षा बढायो, यसैको फलस्वरूप चाहिँ अहिले चाहिँ यो ठुलो विद्रोह बनेको हो। र त्यो विद्रोह गर्ने क्रममा स्वतः नै देशभित्रका पुनरुत्थानवादी शक्तिहरू जसलाई संविधान, गणतन्त्र, संहिता, धर्मनिरपेक्षता संहिता मन परेका छैन, विभिन्न नामका ती शक्तिहरू एकापट्टि, अर्कोपट्टि जुन हाम्रो जटिल एउटा भूराजनीतिक अवस्था छ, दक्षिण उत्तर पश्चिमका शक्तिहरूको जुन आफ्नो चाहिँ कथित सामरिक स्वार्थको दाबी उनीहरू गर्छन्, त्यसले गर्दा उनीहरूको चलखेल पनि त्यसमा प्रवेश गर्न पुग्यो। त्यसले गर्दा के भयो के भयो भन्ने चाहिँ मान्छेलाई पर्छ। तर हामी जस्ता अलि परसम्म देख्न सक्ने, गहिराइसम्म देख्न सक्ने मान्छेहरूले हेर्ने चाहिँ के हो भने यो चाहिँ यहाँको जनताको चाहिँ जायज विद्रोह हो र यसलाई हामीले ठिक ढङ्गले व्यवस्थापन गरेर नेपालको लोकतन्त्रलाई अझै उन्नत बनाउने र नेपालको समृद्धिलाई अझै अगाडि बढाउने दिशामा जानुपर्छ। अहिले अरूलाई आरोप प्रत्यारोप गरेर बसेर सुख पाइँदैन। अनि त्यो जहिले पनि हुन्छ, जहिले पनि जहाँ पनि हुन्छ, कहाँ भएको छैन भन्नुहोस् त। ब्राजिलदेखि लिएर मेक्सिको हुँदै युक्रेनदेखि लिएर मध्य पूर्व तपाईँ देखिरहनु जहाँ पनि भइरहेको हुन्छ। तर त्यो प्रमुख बाहिरको आक्रमण भने छैन मैले, नेपाली जनताको जुन विद्रोह प्रमुख कुरो हो त्यसमा खेलेर आफ्नो सामरिक स्वार्थ पूर्ति गर्नको निम्ति सहायक रूपमा बाह्य शक्तिले गर्ने चलेको दोस्रो कुरा हो। त्यसैले म उनीहरूले सुरु गरे भने म कहिले पनि मान्दिनँ। न यहाँ त क्रान्ति परिवर्तनलाई अर्काले गराइदियो भन्ने जुन चलन छ, गणतन्त्र पनि अर्कोले ल्याइदियो, संहिता पनि अर्कोले ल्याइदियो भन्ने जुन छ, त्यो मन्दबुद्धि भएका मान्छे भन्छन्, मन्दबुद्धि भएका मान्छेले भन्ने कुरा हो। कन्सपिरेसी थ्योरी म विश्वास गर्दिनँ। युवाहरूको जायज विद्रोह हो, त्यसलाई सलामी गर्नुपर्छ। मैले त खुला रूपले गरेको छु। त्यही कारणले गर्दाखेरि पनि जुन अहिले अन्तरिम सरकार जुन बनेको छ त्यसप्रति ऐक्यबद्धता जनाउनलाई तपाईँले भने जस्तो म त्यो शपथ ग्रहण समारोहमा गएको हुँ। अहिले पनि मैले जाने बुझेसम्म चाहिँ यसलाई फेरि ठिक ढङ्गले अगाडि बढाउनु पर्छ, किनकि क्रान्ति भनेको विभिन्न खुड्किला हुँदै अगाडि पनि बढ्छ, तर शक्ति सन्तुलन मिलाउन जानिएन देशभित्र बाहिर भने कहिलेकाहीँ त्यस्तो क्रान्ति जायज विद्रोह फेरि चाहिँ प्रतिक्रान्तिमा बदलिन पनि सक्छ, त्यो खतरा पनि हुन्छ। त्यसैले नेपालमा अझै यो जुन अहिलेको विद्रोह पछिको पराकम्पनहरू बाँकी छ, त्यसले चाहिँ ठिक ढङ्गले व्यवस्थापन गर्न सकिएन भने र पुराना राजनीतिक शक्तिहरूले अहिले पनि फेरि न्यु खोज्ने तिनी पुराना सडे गलेका थोत्रा विचार र मान्छेहरूले फेरि न्यु खोज्न अगाडि आए भने फेरि अर्को विद्रोह हुने र उच्च स्तरले चाहिँ बाह्य शक्तिहरूले पनि फेरि चलखेल गर्ने भयो भने झन् खतरनाक दिशातिर जान सक्छ। त्यसैले मेरो यति बेला चाहिँ आग्रह चाहिँ के हो भने अब हामीले अन्तरिम सरकारले जुन निर्वाचनको घोषणा गरेको छ, यो अन्तरिम सरकारलाई ठिक ढङ्गले पूर्णता दिने, र यसले चाहिँ तत्कालका जुन युवाहरूका चाहिँ मागहरू छन् त्यसलाई सम्बोधन गर्ने, जुन जनधनको क्षति भएको छ त्यसको चाहिँ उचित मूल्याङ्कन गरेर एउटा उच्चस्तरीय आयोगमा सत्य तथ्य पत्ता लगाउने र यसमा विभिन्न शक्ति केन्द्रहरूको चलखेल कति थियो थिएन भन्ने विषयमा पनि उच्चस्तरीय चाहिँ जाँचबुझ गर्ने एउटा काम यसो गर्नु पर्यो। र दोस्रो चाहिँ अब निर्वाचनलाई नै केन्द्रमा राखेर नै अगाडि जानुपर्छ। अब प्रश्न कहाँ उठ्छ भने यो पटक पटकको चाहिँ सरकार परिवर्तन र असाध्यै नालायक जुन नेतृत्व पहिलेका काङ्ग्रेस एमाले त थोत्रिएर पहिले पुरानै भइसकेका थिए तिनीहरू, त्यो त 52 सालदेखि नै हामीले देख्दै आएको हो। यसमा थपियो अर्को को हो भने जुन माओवादी विद्रोहले चाहिँ एउटा ठुलो भूमिका खेलेको थियो त्यसको मूल नेतृत्व, प्रचण्डको मूल नेतृत्व पनि जसरी पुरानै शक्तिहरूसँग चाहिँ भागभन्डामा मिसिएर भ्रष्टीकरण हुन पुग्यो, त्यसले गर्दाखेरि चाहिँ ती शक्तिहरूलाई फेरि टाउको उठाउने ठाउँ चाहिँ दिनु चाहिँ हुँदैन। त्यसैले मेरो चाहिँ आग्रह चाहिँ के छ भने हामी सबैले जुन युवा पुस्ताको जुन यो आकाङ्क्षा जागरण छ त्यसलाई चाहिँ सम्मान गर्दै हामी सबैले यसलाई चाहिँ शान्तिपूर्ण ढङ्गले अगाडि बढाउने र बेलैमा चाहिँ निर्वाचन सम्पन्न गर्नेतिर जानुपर्छ। अब चुनौती चाहिँ के छ भने फेरि यही अहिलेको निर्वाचन प्रणाली यही तरिकाले चुनाव गराउँदाखेरि त फेरि अस्थिरता आउने खतरा छ। त्यसैले चाहिँ एउटा चाहिँ राष्ट्रिय सहमति गरेर युवाहरूको पनि आकाङ्क्षा अनुसार चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा जाने, त्यसको निर्वाचन गराउने ढङ्गले गर्न सकियो भने चाहिँ यो विद्रोह बढी सार्थक भएर जान्छ, त्यसले स्थिरता दिन्छ र त्यो स्थिर सरकारले र बढी चाहिँ सक्षम सरकारले, बढी युवाहरूको सरकारले चाहिँ देशमा चाहिँ छिटो आर्थिक समृद्धि ल्याउन चाहिँ सक्छ, भ्रष्टाचार रोक्न चाहिँ सक्छ। होइन, त्यो त हेर्नुहोस्, त्यसैले उनीहरूको त इतिहासमा कहिले पनि अधिकार जनताले मागेर पाउँदैन, लडेर तिनलाई परास्त गरेर अधिकार प्राप्त गर्ने हो। किनकि हाम्रो जीवनभरिको पनि त्यही हो, राणाहरूसँग पनि लडेरै परास्त गरेर अधिकार पाएको हो, राजाहरूसँग पनि लडेरै अधिकार प्राप्त गरेको हो। अहिले जुन जो पुरा थोत्रिएर गएका राजनीतिक दल र तिनको नेतृत्व त्यो भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ, जसले राजनीतिलाई खालि जसरी पनि सत्तामा जाऊ र सत्ताको दोहन गर, आसेपासेलाई पोस र कार्यकर्तालाई पनि एउटा राजनीतिक आदर्श मूल्य मान्यता सिकाउनुभन्दा पनि खालि सत्ताको लिप्सामा चाख्नीमा डुबाएर भ्रष्टीकरण गरेका छन् र देशलाई कङ्गाल पारेका छन्। त्यस्ता राजनीतिक शक्तिहरूलाई चाहिँ अब सदाको निम्ति विदा गरिदिनुपर्छ। त्यस निम्ति मेरो चाहिँ आग्रह के भने पहिले त जो विद्रोहमा आएको युवा पुस्ता छ त्यसले चाहिँ सुविचारित ढङ्गले चाहिँ आफूलाई अगाडि बढाउनुपर्छ र फेरि सङ्गठित शक्ति बिना लोकतन्त्रमा दलहरू चाहिन्छ, बहुदलीय प्रतिस्पर्धाको तरिकाले नै अगाडि बढ्ने हो। त्यसैले युवाहरूले चाहिँ एउटा नयाँ वैकल्पिक शक्तिलाई चाहिँ ठिक ढङ्गले सङ्गठित गरेर आफूलाई सबल बनाउनु एकापट्टि, अर्कोपट्टि पुराना दलभित्रका पनि त्यहाँभित्रका सापेक्ष रूपले चाहिँ लोकतान्त्रिक प्रगतिशील एउटा आदर्श मूल्य मान्यता बोकेका, भ्रष्टाचारले नगनाएका नडामिएका त्यस्ता मान्छेहरूले ती दलहरूबाट निस्किएर नयाँ ढङ्गले चाहिँ फेरि पहल चाहिँ लिनुपर्छ। त्यसो हुन सक्यो भने अब आगामी दशकमा नेपाल चाहिँ ठिक ढङ्गले अगाडि बढ्न सक्छ। सँगसँगै अब बाह्य शक्तिसँगको जहाँ चलखेलको जुन कुरा छ त्यो चाहिँ अब हामी सबैको साझा राष्ट्रिय स्वाधीनताकै कुरा हो, सार्वभौम सत्ताकै कुरा हो। यस्तो मामलामा चाहिँ कसैले आरोप प्रत्यारोप गर्नुभन्दा पनि सबै मिलेर देशको जुन स्वाधीनता, सार्वभौम सत्ता र भौगोलिक अखण्डता छ त्यसमा पटक्कै आँच आउन नदिने गरी सुविचारित ढङ्गले सन्तुलित सम्बन्ध राखेर अगाडि जानेमा चाहिँ पुराना दलहरूले त गरेन गरेन, आफ्नो स्वार्थको निम्ति चलखेल गरे, अब नयाँ पुस्ताले चाहिँ त्यसलाई बुझेर त्यसमा चाहिँ सही नीति लिन सक्नु चाहिँ पर्छ। यी दुईवटा कुरा हुन सक्यो र हामीले चाहिँ शासकीय प्रणालीमा बेलैमा चाहिँ एउटा सुधार गर्न सक्यौँ भने देश चाहिँ यो अहिलेको युवा विद्रोहले एउटा समुन्नतिको दिशातिर जाने ढोका खुल्छ भन्ने मलाई लाग्छ। अब यस्ता कुरा त म अपुष्ट कुरामा जान चाहन्न। अब दलाई लामाले किन उहाँले चाहिँ शुभकामना दिनुभयो, उहाँ एउटा राज्यको प्रतिनिधि पनि होइन, त्यसैले त्यो पनि मलाई त थाहा कुरा भएन। त्यो अवाञ्छित कुरा यदि प्रभोग गर्न खोज्ने र देशमा फेरि खेल्न खोज्ने हो भने गलत हुन्छ। यसबारे त मैले धेरै टिप्पणी गर्न चाहन्न, तर हामी सबै नेपालीहरू जो देशभक्त छौँ, देशलाई हामी माया गर्छौँ, हामी के बुझ्नुपर्छ भने अहिलेको युगमा संसार यति अन्तर्सम्बन्धित भएको छ। एउटा त डिजिटल प्रविधिले, सूचना संसारले हामीलाई एउटा गाउँ जस्तो संसार एउटा बनाइदिएको छ। दोस्रो कुरा हाम्रा आर्थिक सम्बन्धहरू पनि संसारभरि चाहिँ जोडिएका छन्, चाहे चाहिँ वित्तीय हिसाबले भन्नुहोस्, चाहे चाहिँ वस्तु उत्पादन र सेवाको प्रभावको हिसाबले भन्नुहोस्, अर्थतन्त्र कसैको आफू मात्रै एक्लै देशले मात्रै विकास गर्न सक्ने स्थिति छैन। तेस्रो कुरो मान्छेको चलायमानता पनि हिजोभन्दा चाहिँ अब बढी चाहिँ संसारमा त्यो बढेर पनि गएको छ।
यसरी पुँजी, प्रविधि, मान्छे, सूचना सञ्चारको चलायमानताले गर्दा जो तीव्र चरम भूमण्डलीकरणको ठाउँमा हामी पुगेका छौँ, यस्तो बेलामा आफ्नो देशको राष्ट्रिय राज्य रहेसम्म सार्वभौम सत्ता भन्ने हुन्छ र त्यसको रक्षा गर्नुपर्छ। सबै सतर्क हुनुपर्छ। कसै कोही पनि व्यक्ति चाहिँ आफ्नो देशको हित विरुद्ध कुनै वैदेशिक शक्तिसँग साँठगाँठ गर्छ भने त्यो गम्भीर विषय हुन्छ। यसलाई चाहिँ आशंका, कन्सपिरेसी थ्योरीको रूपमा भने सत्य तथ्यका आधारमा हामीले निरूपण गरेर अगाडि बढ्नुपर्छ। हो, त्यो पहिलो दिनमा नै जुन स्कुलका विद्यार्थीहरू आफ्नो ड्रेससहित जो सडकमा निस्केका थिए त्यो शान्तिपूर्ण नै थियो र विविध कारणले गर्दा थोरै अलिकति भड्किन जस्तो देखिन पुग्यो। तर त्यसमा चाहिँ सरकारले, तत्कालीन सरकारको असाध्यै असहिष्णु र चरम निरङ्कुशतावादी एउटा नवफासीवादी प्रवृत्ति जुन देखियो, जसले चाहिँ ताकी ताकीकै हानेर मान्छेलाई चाहिँ टाउकोमा गर्दनमा गोली लागेको देख्यो। मैले पनि कतिपय फुटेजहरू हेरेँ, अस्पतालबाट चाहिँ बुझ्दाखेरि पनि अधिकांश चाहिँ ती युवा युवतीहरूको चाहिँ भर्खरका युवा युवतीहरूको चाहिँ गर्दनमा टाउकोमा चोट लागेको भन्ने देखियो। यो चाहिँ सरकारको, तत्कालीन सरकारको चरम निरङ्कुशतावादी दमनकारी एउटा नफासीवादी चरित्र नै हो। त्यसले गर्दा दोस्रो दिन जुन भड्किन पुग्यो त्यस क्रममा चाहिँ धमिलो पानीमा माछा मार्ने शक्तिहरू पनि मिसिए। त्यसले उनीहरूले आफ्नो स्वार्थको निम्ति बाहिर कभर त भ्रष्टाचार आदि उनीहरू युवाहरूको त भ्रष्टाचारको आक्रोश मात्रै थियो, तर चाहिँ त्यसमा चाहिँ त राजावादी शक्तिहरू, अलि कट्टरपन्थी शक्तिहरू, बाह्य स्वार्थ प्रेरित शक्तिहरू, तिनीहरू पनि सुविचारी ढङ्गले नै आक्रमण घरमा आगजनीमा उत्रे। जुन ढङ्गले सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत लगायतका राज्यका संवेदनशील अङ्गमा छानी छानी आगजनी गरिएको छ, त्यो त कुनै पनि स्वाभिमानी नेपालीले गर्न सक्ने कुरो त होइन। अब भित्र हुन्छ आक्रोशमा कहिलेकाहीँ ढुङ्गा मुढा गरेर अलिअलि फ्याँक्न सक्छ, तर चाहिँ यस्ता संरचनाहरू खर्बौँको चाहिँ नोक्सान हुने गरी आगजनी गर्ने चाहिँ एउटा नेपालीले, देशभक्त नेपालीले गर्छ भन्ने मलाई चाहिँ लाग्दैन। अब आक्रोशमा यताउति हुने कुरो बेग्लै हो। जहाँसम्म नेताहरूको घरमा आगजनीको कुरा छ, त्यो त सत्ताप्रतिको आक्रोशको अभिव्यक्ति जनताको हो। तर चाहिँ यस्ता चाहिँ गलत तत्त्वहरूले चाहिँ फेरि सबै उस्तै हुन् भन्ने चाहिँ बनाएर अराजकता ल्याउनुको निम्ति सबै खराब त हुँदै, सबै नेता त खराब हुँदैनन्। म आफ्नो बारे केही भन्न चाहन्न। मेरो बारेमा त म यहाँ मैले सुनेमा पछि यहाँका सबै साथीहरूबाट, हाम्रो छिमेकीहरूबाट, उहाँले त धेरै नै एउटा सामुदायिक जुन हाम्रो चाहिँ एकता सद्भावको चाहिँ चरित्र हुन्छ त्यो प्रदर्शन गरेर उहाँले यसलाई चाहिँ रोक्नुभयो। त्यति धेरै खास क्षति हुनु पाएन। मसँग त अब किताबहरू मात्रै थियो, अहिले किताबहरू जल्नु भयो, मेरो खास त्यस्तो क्षति चाहिँ भएन। तर अरू अरू ठाउँमा जुन ढङ्गको चाहिँ आगजनी गरियो, आगजनी गर्नु त बेठिक नै हो। फेरि पनि मेरो र अरूको, मेरो चाहिँ सामान्य आक्रोश मात्रै भन्दा पनि केही मान्छेहरू सुविचारी मैले सोचेअनुसार त केही निश्चित खास रङको चाहिँ स्कार्फ लगाएका मान्छेहरूले अगुवाई गरेका थिए भन्ने मैले सुने भने त्यसको आफ्नै अर्थ र महत्त्व छ, त्यो छानबिन गरेर पत्ता लागोस्। म प्रतिको चाहिँ त्यस्तो जनताकै आक्रोश भन्ने म मान्दिनँ, त्यो हुँदा पनि होइन। तर जोसँग फेरि चाहिँ अहिले फेरि मेरो छानबिन गर र मलाई काट न तँलाई काट्छु भन्ने यस्ता उद्दण्डतापूर्वक कुरा गरियो, त्यो असाध्यै गैर जिम्मेवार चाहिँ कुरा हो। अब चाहिँ उच्चस्तरीय चाहिँ एउटा आयोग बनाएर चाहिँ सबैको छानबिन गरिनुपर्छ। मैले त संसदमै बोलेको छु, रेकर्डमै छु, मैबाट सुरु गर्नुहोस्, मैले त त्यति बेलादेखि भनिरहेको छु। तर जुन नेताहरूले खास गरी पछिल्लो चरणमा आन्दोलनबाट क्रान्तिबाट आएका नेताहरू समेत सत्तामा पुगेपछि राज्य सत्ताको दोहन गर्ने, कमिसनखोरी गर्ने र त्यसले चाहिँ अरबौँको चाहिँ अकुत सम्पत्ति कमाउने र आफ्ना आसेपासे पोख्ने जुन काम गरे त्यसको चाहिँ छानबिन हुनैपर्छ। र यसमा मेरो एउटा थप भनाइ के पनि छ भने यो राज्यको ढुकुटीको दोहनको अनेक रूपहरू छन्। एउटा त कमिसनखोरी गरेर चाहिँ खाने एउटा तरिका, अनियमितता गरेर चाहिँ खाने अर्को तरिका, र असाध्यै अर्को ठुलो तरिका भनेको चाहिँ पार्टीका नेताहरूका नाउँमा चाहिँ फाउन्डेसन ट्रस्ट खोलेर सार्वजनिक जग्गा जमिन पनि हडपने अनि त्यसैमा चाहिँ करोडौँ अरबौँको चाहिँ लगानी गरेर संरचना बनाएर चाहिँ दुरुपयोग गर्ने जुन प्रवृत्ति छ त्यो पनि तुरुन्तै राष्ट्रियकरण गर्नुपर्छ भन्छु मैले। किन 46 सालको बेलामा पनि हामी त्यति बेला संयुक्त राष्ट्रिय जनआन्दोलनको चाहिँ म प्रवक्ता थिएँ। त्यति बेला हामीले एउटा 10 सूत्रीय माग चाहिँ त्यति बेलै राखेका थियौँ। तिनीमध्ये एउटा पञ्चायतका जनवर्गीय सङ्गठनहरूको सबै सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ भन्ने 10 बुँदामध्ये एउटा मैले राखेका थियौँ। त्यसले अहिले पनि मेरो एउटा थप भनाइ चाहिँ के छ भने यो पार्टीका नेताहरूका नाउँमा जे जति चाहिँ ट्रस्टहरू प्रतिष्ठानहरू चाहिँ बनाएर चाहिँ अर्बौँको चाहिँ सम्पत्ति सार्वजनिक सम्पत्ति चाहिँ लुटिएको छ, त्यसलाई चाहिँ तुरन्तै राष्ट्रियकरण गरेर यिनलाई बेदखल गर्नुपर्छ र राष्ट्रियकरण गरेर त्यसको सदुपयोग गर्नुपर्छ भन्ने म राख्दछु। अहिले सम्माननीय सुशीला कार्कीजीको नेतृत्वमा जुन अन्तरिम सरकार बनेको छ त्यसलाई म शुभकामना र बधाई नै भन्न चाहन्छु। र अहिलेसम्म नियुक्त हुनुभएका मन्त्रीहरू पनि आफ्नो क्षेत्रमा चाहिँ सक्षम र स्वच्छ छविका नै हुनुहुन्छ। म निजी रूपमा पनि चिन्छु उहाँहरूलाई, उहाँहरूलाई पनि म बधाई र शुभकामना दिन चाहन्छु। तर चाहिँ अब फेरि यो अन्तरिम सरकार भएको पनि धेरै अपेक्षा गर्नु चाहिँ हुँदैन। यसले एउटा पहिलो काम हो शान्ति सुव्यवस्था काम गर्ने, जुन अहिलेको घटना भएको छ त्यसको चाहिँ उच्चस्तरीय आयोग, प्रधान न्यायाधीश नै भन्छु, भूतपूर्व प्रधान न्यायाधीशकै नेतृत्वमा र स्वच्छ व्यक्तिहरू संलग्न भएको चाहिँ उच्चस्तरीय आयोग छानबिनहरू गर्ने र त्यसपछि चाहिँ निर्वाचनको तयारीमा नै लाग्ने नै मुख्य काम हुनुपर्छ। र निर्वाचन चाहिँ मेरो चाहिँ सुझाव चाहिँ के हो भने जब हामीले संविधानमा केही हाम्रा त्रुटि रहेको कारणले जुन अस्थिरता आउन पुग्यो त्यसले गर्दाखेरि यी पुरानै मान्छे सांसद चाहिँ चुनावको बेलादेखि नै धाँधली गर्ने र सांसद किनबेच गरेर पटक पटक सरकार बनाउने गिराउने खेलमा लागे। यसलाई रोक्नको निम्ति हामीले अप्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा जाने आँटै गर्नै पर्छ र एउटा चाहिँ नागरिक समाज र जनतासँग पनि एउटा सहमति चाहिँ कायम गरेर एउटा बाटो खोजेर हामीले यो संविधानलाई चाहिँ संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीकै निर्वाचनतिर लान सक्यौँ भने सुनमा सुगन्ध हुन्छ भने त्यसले नै स्थिरता दिन्छ। अबको काम चाहिँ निर्वाचन छिटो सम्पन्न गराउने र नयाँ वैकल्पिक शक्तिहरू, नयाँ युवाहरू सहितको चाहिँ नेतृत्वको चाहिँ सरकार बनाउने कुरा नै प्रमुख हुन्छ। त्यसको निम्ति मेरो जोड चाहिँ एउटा बहस पनि होस्, हामी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीकै निर्वाचन गर्नेतिर जान नै पर्छ। अब अहिलेको सरकारले आफै त गर्न सक्दैन। यस निम्ति जुन अहिले सडकबाट युवाहरूले चाहिँ दबाब सिर्जना गरेका छन् त्यसलाई कायम राख्दै अब चाहिँ सामान्य उयो हिजोकै खालको सांसद किनबेच गर्ने खालको चाहिँ सरकार बनाएर केही अर्थ हुँदैन। त्यसैले चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली हुन्छ। फेरि कतिपयले प्रधानमन्त्री भनेर चाहिँ फेरि अलिकति चोर दुलो राख्ने कोसिस गर्छन्, त्यसो गर्नु हुँदैन। त्यसो गर्दा फेरि उयो राजालाई फिर्ता ल्याउने ठाउँ जस्तो, अर्काले खेल्ने ठाउँ जस्तो मात्रै हुन्छ। प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जाने नै आँट गरेर युवाहरूले पनि दबाब सिर्जना गर्नुपर्छ, नागरिकले पनि दबाब सिर्जना गर्नुपर्छ र उपयुक्त विधि खोजेर त्यसकै चुनावतिर जान सक्यौँ भने दिगो समाधान हुन्छ। त्यतापट्टि नै केन्द्रीय हुँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ।